विद्यार्थीहरूलाई प्रश्नहरू राख्न चाहन्छु। सुहाउने गरी व्यवहार गर्नेछौँ भने इमान्दारीका साथ विधिपूर्वक प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँहरू सकेसम्म सामाजिक व्यवस्थाको स्तर उच्च बनाउने र जनसाधारणको हित गर्ने प्रतिज्ञा गर्नुहुन्छ?
त्रिभुवन विश्वविद्यालय र समग्र उच्च शिक्षामै थुप्रै समस्याहरू छन्। त्रिभुवन विश्वविद्यालयका केही संकायहरूमा अझै प्रभावकारी रूपमा शैक्षिक कार्यतालिका लागू हुन नसकी विद्यार्थीहरूले तोकिएको समयमा आफ्नो अध्ययन पुरा गर्न पाएका छैनन्। भौतिक साधनहरूको हालत नाजुक छ। पठन पाठन र व्यवस्थापनका लागि सूचना प्रविधि लगायतका अन्य आधुनिक प्रविधि यथोचित रूपमा प्रयोग गर्न सकिएको छैन।
म ठान्दछु शिक्षा जीवनको लागि हुनुपर्छ, समाजको लागि हुनुपर्छ। शिक्षा सबैको लागि हुनुपर्छ, मानवताका लागि र राष्ट्र सेवामा उपयोगी हुनुपर्छ। त्यसै भएर कतिपय विकसित समाजमा आधारभूत शिक्षा निशुल्क मात्र होइन, विश्वविद्यालय शिक्षा पनि सुलभ छ। विद्यार्थीले सिकेका ज्ञान सृजनात्मक ढङ्गले प्रयोग गर्छ। राज्यले सबैलाई शिक्षाप्रतिको आवश्यक वातावरण सृजना गरिदिन्छ। आर्थिक हैसियत भएकाहरूको मात्रै उच्च शिक्षामा पहुँच हुने विद्यमान असमान विश्व व्यवस्थामा ती समाजमा आय भएका नभएका वा उच्च आय भएका वा न्यून आय भएका अधिकांशलाई विश्वविद्यालय शिक्षाको अवसर प्राप्त छ। एकमात्र विश्वविद्यालयको रूपमा झन्डै 2 दशकसम्म क्रियाशील त्रिभुवन विश्वविद्यालयले न्यून आय भएकाहरूलाई अध्ययनको मौका दिँदै आयो। बहुविश्वविद्यालय अवधारणा अन्तर्गत अन्य विश्वविद्यालय स्थापना भएपछि पनि त्रिभुवन विश्वविद्यालयले आफ्नो यस परम्परालाई निरन्तरता दिँदै आएको छ। यो सुखद पक्ष हो। विश्वविद्यालय डिग्री हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई प्रतिस्पर्धी विश्व समाजमा अब्बल प्रमाणित गर्नु यसका सामु रहेका चुनौती हुन् भन्ने म ठान्दछु। हाम्रो संविधानले शिक्षा र रोजगारीलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ।